यतिखेर तपाईँ राजसभामा प्रवेश गर्ने निकै हल्ला चर्चा छ सामाजिक सञ्जालमा, के हो वास्तविकता? खुलस्त पारिदिनुहोस्।
होइन, यो अब ठ्याक्कै राष्ट्रिय स्वतन्त्र पार्टीमा छिर्ने भन्ने कुरा जुन हल्ला फिजिएको थियो त्यो रियालिटीमा आयो अब, होइन? र फेसबुकमा पनि सामाजिक सञ्जालहरूमा विभिन्नमा म राजसभामा प्रवेश गर्दैछु।
राजसभा प्रवेश गर्दै हुनुहुन्छ तपाईँ?
यसको मतलब चाहिँ अब यो धेरै सामाजिक सञ्जालमा टिका टिप्पणी पनि धेरै आइराखेको थियो। मेरो भिडियो फोटोहरू अलिक बढी नै सामाजिक सञ्जालमा कुदिएको पनि छ, होइन? र त्यो भ्रामिक नभइकन सत्यता हुन गयो अब चाहिँ। त्यस कारणले यो 26 गते शुक्रबार पर्छ त्यो दिन, होइन? र हामी चाहिँ म लगायत अब मलाई कुरेर बसिरहनु भएका धेरै साथीहरू पनि हुनुहुन्छ होला सायद, होइन? उहाँहरूलाई चाहिँ तपाईँहरूको इन्टरभ्यूबाट आह्वान पनि गर्न चाहन्छु म।
26 गते तपाईँका साथीहरू, तपाईँका समर्थकहरू दलबलसहित राजसभा प्रवेश गर्नुहुन्छ, होइन?
अहिलेलाई कुरा त्यही आएको छ। हामी 11 बजे ठ्याक्कै तपाईँको के अरे वनस्थली चोकमा भेट्छौँ।
वनस्थली।
वनस्थली चोकमा भेट्छौँ।
पार्टी कार्यालयमा जानुहुन्छ, होइन?
त्यसपछि पार्टी कार्यालयमा गएर त्यहाँ चाहिँ हामीले त्यो क्रियाशील सदस्य लिएर अनि फर्किन्छौँ।
अहिले जेनजी आन्दोलनपछि जुन पार्टीहरू पनि धेरै खुलेका छन्, तर तपाईँले रोज्नुभयो राजसभालाई नै, के देख्नुभयो राजसभामा? राजसभामै जानुपर्ने त्यस्तो के छ त्यसमा?
अब
वैकल्पिक रूपमा त अन्य पार्टीहरू पनि देखा परेका छन्, तर तपाईँले रोज्नुभयो राजसभालाई।
हो, होइन, एनालाइसिस गरियो, होइन? र साँच्चीकै अभियानमा आज चाहिँ 2 वर्षदेखि निरन्तर बोलिराखेँ, होइन? र स्वतन्त्र रूपले हिँडेँ, होइन? राम्रो काम गर्ने मान्छेहरूलाई प्रशंसा गर्दै आइयो, होइन?
हजुर।
अब सधैँभरि मेरो काम चाहिँ प्रशंसा मात्रै गरेर बोलिदिने मात्रै त होइन होला, होइन?
हजुर।
यो देश बनाउनु पर्ने छ भने त म पनि कुनै सङ्गठनलाई त रोज्नु पर्नेछ, होइन? त्यस कारणले गर्दाखेरि अलिकति मैले अरू दलहरू त अब एमाले, काङ्ग्रेस, माओवादीमा जाने कुरा भएन, हेर्नुहोस्, होइन? नयाँ मान्छेले नयाँ त खोज्नु पर्यो। त्यस कारणले गर्दा अब नयाँ भन्दैमा नयाँमै जाने पनि भएन, अलिकति केही अनुभव त सँगालेको हुनु पर्यो, होइन? त्यो अनुभव सँगाल्नेमा चाहिँ मैले जहाँसम्म लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टीले केही महिना भए पनि उहाँहरूले चाहिँ त्यो पद ग्रहण गर्दाखेरि जुन हिसाबले उहाँहरूले चाहिँ अहिले चाहिँ रवि दाईको नेतृत्वमा, होइन, राष्ट्रिय स्वतन्त्र पार्टी खडा भयो र साँच्चीकै उहाँ चाहिँ एकदम छोटो समय गृहमन्त्री पनि बन्नुभयो, होइन? त्यही गृहमन्त्री बन्नुको कारण चाहिँ उहाँ आज त्यो जेलमा बसिरहनु पनि परेको छ, होइन? भनेको अर्थ चाहिँ साँच्चीकै राष्ट्रिय स्वतन्त्र पार्टीलाई राम्रो बनाउनलाई, रवि लामिछाने राम्रो बन्नलाई उहाँ जेलमा बसेको होइन। यो देशलाई राम्रो बनाउँछु, होइन, र भ्रष्टाचारीहरूलाई चाहिँ भटाभट यो भित्र चाहिँ खाँच्छु भनेर उहाँले त्यो छोटो समयमा जुन खालको कदम चाल्नुभयो, त्यस कारणले गर्दाखेरि उहाँ चाहिँ प्रतिशोधमा परेर, किनभने यहाँ त अब चाहिँ यो देश त मैले चलाएको होइन, होइन, यो देश त कङ्ग्रेस, कम्युनिस्ट, एमाले मतलबले चलाएको देश भयो, होइन?
हजुर।
त्यसपछि अब भ्रष्टाचार गरेको त उहाँहरूले नै त होला नि, होइन? त्यसैले छानबिन गर्दाखेरि 60% जति उहाँहरू छिर्ने सम्भव लगभग भयो, होइन? त्यस कारणले गर्दाखेरि
अब अजयजी, तपाईँ राजसभा प्रवेश गरिसकेपछि तपाईँको पहिलो कदम, तपाईँको पहिलो एजेन्डा के रहन्छ?
होइन, मेरो पहिलो एजेन्डा भनेको चाहिँ अहिले मैले त्यहाँ गएर काम गर्ने तौर तरिकामा त केही पनि छैन, होइन?